प्रधानमन्त्री केपी शर्मा ओलीको टिम करिब तयार, परराष्ट्र र प्रेस सल्लाहकार नियुक्त गर्न बाँकी। कामको लय सिकाउन मन्त्रीदेखि विभागीय प्रमुखसम्मलाई प्रधानमन्त्री ओलीले बोलाए सिंहदरबार। प्रधानमन्त्री ओलीले हेपेको भन्दै रासोपाको आपत्ति। हरि ढकालले भने हामी सक्षम व्यक्ति हौँ, अपुताली खाने नाति नातिना होइनौ। साथै काङ्ग्रेस महामन्त्रीलाई मनोज केसीको सरुवाबारे बोल्न सक्नुहुन्छ भन्दै प्रश्न। सौर्यको जहाज दुर्घटनाप्रति सदनमा लिङ्गदेनको प्रश्न, निष्पक्ष छानबिन हुनेमा आशंका। जहाज उडाउन लायक छ कि छैन यकिन नगरी उडाउन अनुमति दिएको सांसद शुक्लाको आरोप, प्राधिकरणलाई कारबाहीको माग। सरकारले जहाज दुर्घटनाको नैतिक जिम्मेवारी किन लिँदैन भन्दै प्रधानमन्त्रीलाई प्रभु शाहको प्रश्न। गरिब देशका धनी सांसद पूर्णबहादुर तामाङ भन्छन्, पाइलट बाहेक धेरै प्लेन चढ्ने 25 जनाभित्र पर्छु होला। कैदीबन्दीको सिप विकास र आय आर्जनको विषयमा सरकार गम्भीर छ भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। रासोपाले गरेको कारबाही असंवैधानिक भन्दै मुकुल ढकालद्वारा निर्वाचन आयोगमा निवेदन। मन्त्री मनाङेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गण्डकीमा सार्वजनिक यातायात बन्द। सिमताल दुर्घटना अपडेट, बेपत्ता बस र शव खोज्न आएको भारतीय प्राविधिक टोली फर्कियो। गोर्खाको धार्चेमा पहिरोमा परी 5 जना बेपत्ता, 2 जनाको उद्धार। दाङमा गुडिरहेको ट्रकमा आगो लाग्दा जलेर नष्ट। सुर्खेतमा घरभित्र च्यापिएकी किशोरीलाई प्रहरीले गर्यो उद्धार। नेपाल, भारत र बङ्गलादेश बीचको विद्युतीय व्यापार सम्झौता रोकियो। साइप्रसमा 2 नेपालीमाथि छुरा प्रहार। इजरायलले कब्जा गरेको गोलान हाइट्समा रकेट आक्रमण, 13 बालबालिकाको मृत्यु। रुसमा 60 टनको फलामे पुल रातारात चोरेर कबाडीमा बिक्री। आफूलाई गोली हानिएको बटलर क्षेत्रमा पुनः राजनीतिक सभा गर्ने डोनाल्ड ट्रम्पको घोषणा। र पहिलो जितको खोजीमा दिपेन्द्र सन्दीप आबद्ध भ्यान्कुभर आज मोन्ट्रियलसँग खेल्दै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको टिम करिब करिब तयार भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयको टिम करिब करिब बनाइसकेका छन्। प्रधानमन्त्रीको रूपमा चौथो कार्यकाल सुरु गरेसँगै ओलीले आफ्नो टिममा अधिकांश पुराना सदस्यहरूलाई मौका दिएका छन्। ओलीलाई विगत लामो समयदेखि साथ र सहयोग गर्दै आएका पार्टीका उपमहासचिव विष्णु रिमालले प्रमुख राजनीतिक सल्लाहकारको नियुक्ति लिएका छन्। ओलीको टिम तयार पार्नको लागि महत्त्वपूर्ण भूमिका उनै रिमालको रहेको जनाइएको छ। जनसम्पर्क सल्लाहकारमा युवा नेता किरण पौडेल पनि रिमालकै सिफारिसमा ल्याइएको बताइएको छ। भर्खरै सूचना तथा प्रविधि विज्ञमा अस्कर अलीलाई नियुक्त गरिएको छ। अली यसअघि ओलीको प्रधानमन्त्रीको कार्यकालमा पनि IT विज्ञको जिम्मेवारीमा थिए। प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण मानिएको नियुक्ति आर्थिक सल्लाहकारमा अनुभवी डाक्टर युवराज खतिवड़ालाई ल्याइएको छ। खतिवड़ा अर्थमन्त्री भइसकेका व्यक्ति हुन्। अहिले अर्थ मन्त्रालयमा खतिवड़ाको प्रभाव जमेको बताइन्छ। यसपटक उनले आफ्नो परराष्ट्र मामिला सल्लाहकार भने नियुक्त गर्न ढिलाइ गरेका छन्। कतिपयले सो पदमा पनि यसअघिकै भूमिकामा रहेका डाक्टर राजन भट्टराईले मौका पाउने दावी गरेका छन्। यस्तै प्रेस सल्लाहकार नियुक्त गर्न पनि ढिलाइ भएको छ। रासोपाका सांसद हरि ढकालले नेपाल प्रहरीका डीआईजी मनोज केसीको सरुवा भएको प्रति आपत्ति जनाएका छन्। आइतबार बसेको सदनको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका मनोज केसीलाई सरुवा गरेको भन्दै आपत्ति जनाए। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पालामा भएको प्रहरी निरीक्षकको सरुवामा प्रश्न उठाउने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग यसबारेमा जवाफ माग गरेका छन्। मनोज केसीलाई कसरी सरुवा गरियो? विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो, किन, केका लागि? हामीले यो सरकार किन र कुन उद्देश्यले बनेको भनेर प्रश्न गरिरहँदा जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसलाई पुष्टि भयो। उनले भने काङ्ग्रेसका महामन्त्रीले असार 10 गते एउटा पोस्ट गर्नुभयो। प्रहरी निरीक्षकको सरुवाबारे गलत भाषा निर्माण गर्नका लागि आज डीआईजी केसीको सरुवाबारे तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा भन्दै उनले प्रश्न गरे। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै लिङ्गदेनले जहाजको सी चेकका लागि पोखरा नै जानुपर्ने कारण के थियो, काठमाडौँमा गर्न सकिने अवस्था थिएन, प्राविधिक भन्दा गैर कर्मचारीलाई किन लगियो भन्ने प्रश्न उठाएका हुन्। उनले भने सौर्य एयरलाइन्स दुर्घटनाले गम्भीर प्रश्न उठेका छन्। यो एयरलाइन्सले सी चेक गराउनु पर्ने थियो, त्यो पोखरामै लानुपर्ने, काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, यहाँ हुन सक्ने हो कि होइन? नेपाल एयरलाइन्स, यति एयरलाइन्स, बुद्ध एयर र नेपाल आर्मीको ह्याङ्गरमा सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि नै, यसतर्फ सम्बन्धित सबैको ध्यान जान जरुरी छ। उनले उडान अनुमति दिनुभन्दा पहिले कति यात्रु छन्, को को छन् भनेर हेर्ने निकाय छ कि छैन भनेर पनि प्रश्न गरे। उनले छानबिन समितिमाथि पनि प्रश्न उठाएका छन्। विमान उडानका लागि उपयुक्त थियो कि थिएन भन्ने कुराको जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुखका नातेदार नै समितिको प्रमुख हुँदा कस्तो छानबिन हुन्छ भन्दै उनले प्रश्न गरे।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता एवं प्रतिनिधि सभा सदस्य सर्वेन्द्रनाथ शुक्लाले जहाज उड्न लायक छ कि छैन भन्ने टेस्ट नगरी कागजमा सिग्नेचर गरेर उडाउँदा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले उक्त जहाजको चेक जाँचमा खेलबाड हुँदा 18 जनाले ज्यान गुमाउनु परेको बताएका हुन्। उनले विमान उड्न लायक छ कि छैन भनेर यकिन नगरी नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति दिएको भन्दै छानबिनको माग गरे। महिनौदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट उडाउने काम भएको छ। घरमा 7 दिन साइकल राख्यो भने पनि यसो पाङ्रा घुमाएर साइकल चलाउँछन्। जहाजमा खेलबाड भएको छ, त्यो आश्चर्य लाग्दो छ। टिआइएमा ह्याङ्गर खाली नै छ, टिआइएमा खाली नभएर पोखरा पठाइएको होइन उनले भने। उनले उक्त घटनाको गहन अध्ययन गरेर दोषीलाई कडा कारबाही गर्न माग गरे। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले हालै भएको जहाज दुर्घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। यसको जिम्मा कसले लिने? निरन्तर जहाज दुर्घटना भइराख्ने तर यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना कर्मचारीलाई दोषी देखाउने उनले प्रश्न गरे। ती प्राधिकरण र युनिटकाहरू मात्रै जिम्मेवारी हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकार पनि जिम्मेवारी हो? तल्लो तहका कर्मचारीलाई दोषी देखाएर पन्छिने प्रवृत्तिको विरोध गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक जिम्मेवारी कसले लिन्छ भनेर प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले नेपालमा पाइलट बाहेक यात्रुको रूपमा सबैभन्दा धेरै प्लेन चढ्ने 25 जनामा आफू पनि पर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद तामाङले गत साउन 9 गते काठमाडौँमा भएको सौर्य एयर जहाज दुर्घटनाबारे सदनमा कुरा उठाउँदै सांसद तामाङले सो कुरा बताएका हुन्। 2057 सालदेखि बढी प्लेन चढ्नेमा पाइलट बाहेक 25 जनाभित्र पर्छु होला। सौर्य एयरलाइन्स आएदेखि जनताले सेवा छिटो खोज्नुभयो। उहाँहरूले अरू प्लेनभन्दा 10 मिनट अगाडि पुर्याउने अनि त्यही भएर जनताले त्यो मात्र चढ्न खोज्नुभयो उनले भने। सांसद तामाङले डढेलोका कारण वन जङ्गल सखाप भएको भन्दै जङ्गलमा सिसी क्यामेरा जडानको व्यवस्था गर्न सरकारसँग माग समेत गरेका छन्। गृहमन्त्री रमेश लेखकले कैदीबन्दीको सिप विकास र आय अर्जनको कुरामा पनि सरकार गम्भीर रहेको बताएका छन्। आइतबार सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री लेखकले कारागार र बाल सुधार गृहको सुधारमा तिनै तहका सरकारको समन्वय गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। अत्यधिक सङ्ख्यामा कैदीबन्दी रहेको समस्या देशभरिकै छ। भौतिक संरचनाको राम्रो विषय उठाउनु भएको छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। यस्तै बालगृहमा पनि ठाउँको अभाव छ। भौतिक संरचनाको अभाव देखिएका छन्। उनले भने हामीसँग 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्। यसको सुधार गर्नुपर्नेछ। सबैलाई सरकारले राम्रोसँग सञ्चालन गर्नुपर्ने देखिएको छ। रासोपाले गरेको कारबाही असंवैधानिक रहेको भन्दै डाक्टर मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका छन्। आफूलाई महामन्त्रीबाट हटाउने सहितका कारबाही गर्ने पार्टीको निर्णय नै अवैधानिक रहेको ढकालको दावी छ। रासोपाबाट विवरण अद्यावधिक गर्नका लागि कुनै पत्र आएमा त्यसलाई कार्यान्वयन नगर्न समेत ढकालले आयोगलाई आग्रह गरेका छन्। पार्टीको अनुशासन विपरीतको काम नगरेको भन्दै रासोपाले मुकुल ढकाललाई साधारण सदस्य सहित नरहने गरी कारबाही गरिसकेको छ। पार्टीले कारबाही गरेको विषयमा आफूलाई कुनै पत्र प्राप्त नभएको र सञ्चार माध्यमबाट थाहा पाएको उनको दावी छ। गण्डकीका यातायात व्यवसायीहरू राइड सेयरिङको विरोधमा उत्रिएका छन्। उनीहरूले आइतबारदेखि गण्डकीमा सार्वजनिक यातायात बन्द गर्ने घोषणा गरेका छन्। पोखराका यातायात व्यवसायीले राइड सेयरिङको विरोध गर्दै शनिबार सरकारलाई ध्यानाकर्षण गराएका थिए। शनिबार रातिसम्मको अल्टिमेटम दिएका उनीहरूले आफ्नो माग सुनवाई नभएको भन्दै आजदेखि गाडी घर र ग्यारेजमा थन्काएको यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकीका सचिव योगेन्द्र केसीले जानकारी दिएका छन्। माग समाधान नहुँदासम्म आन्दोलन जारी राख्ने उनले बताए। सरकारले अघिल्लो वर्षदेखि नीति कार्यक्रममा नै राइड सेयरिङको वैधता दिने समेटेको थियो, तर कानुन र कार्यविधि नहुँदा अघि बढ्न पाएको थिएन। यो वर्ष नीति कार्यक्रम र बजेटमा राखिएको छ। सरकारले बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा कार्यविधि पास गरेर राजपत्र प्रकाशन गर्ने तयारी गरेको थियो, तर त्यसअघि नै यातायात व्यवसायीले बैठकको एजेन्डा थाहा पाएपछि चर्को विरोध जनाएका थिए। बिहिबार उनीहरूले पोखराका सडकभर गाडी उतारेर प्रदर्शन गरेका थिए। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था सचिव शङ्कर पण्डित र प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई ज्ञापन पत्र बुझाएका थिए। गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दाको रेसे फाटमा पहिरोमा परी 5 जना बेपत्ता भएका छन्। पहिरोले कृषि फर्म र एउटा घर बगाउँदा कृषि फर्म सञ्चालक जितबहादुर गुरुङको 3 जनाको परिवारसहित 5 जना बेपत्ता भएका हुन्। जितबहादुर सहित श्रीमती कान्छी गुरुङ, उहाँका बुवा 60 वर्षीय सुलाल कान्छा गुरुङ, स्थानीय रमेश गुरुङ, ठेगाना नखोलेका ट्र्याक्टर चालक रमेश परियार बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पहिरोमा परी सिङ्लाका 35 वर्षीय दिलीप गुरुङ र 37 वर्षीय छमबहादुर गुरुङ घाइते भएका थिए। घाइते भएका 2 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ।
दाङ लमहीमा एउटा गुडिरहेको ट्रकमा आगो लाग्दा जलेर नष्ट भएको छ। सडकमा गुडिरहेको सुप प्र 01001 ख 3337 नम्बरको रित्तो ट्रकमा आफै आगो लागेको चालकले बताएका छन्। बिहान 4:25 जाँदा दाङको लमही नगरपालिका वडा नम्बर 9 चाउखोला नजिकको जङ्गल क्षेत्रमा गुडिरहेको समयमा ट्रकमा आगलागी भएको जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार केसीले जानकारी दिए। वीरेन्द्रनगरमा घर भत्किएर च्यापिँदा एक किशोरी घाइते भएकी छन्। आइतबार बिहान वीरेन्द्रनगर नगरपालिका 13 करेखोलामा खम्म बुढाको घर वर्षातको कारण भत्किँदा 15 वर्षीय सुशीला बुढा घाइते भएकी हुन्। उनी घरले च्यापिएर घाइते भएकी थिइन्। घरले च्यापिएर घाइते भएकी किशोरीको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। साइप्रसको लिमाजलको आइओस क्षेत्रमा दुई नेपाली युवकमाथि छुरा प्रहार गरिएको छ। उनीहरूमध्ये एकजना 33 वर्षीय र अर्का 25 वर्षीय युवक भएको जनाइएको छ। उनीहरू घाइते अवस्थामा फेला परेका हुन्। स्थानीय सिटी आइडीले घटनाको अध्ययन गरिरहेको छ। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक छ। लिमाजोल जनरल अस्पतालको इन्टेन्सिभ केयर युनिटमा उनको उपचार भइरहेको छ। आक्रमणकारीको पहिचान हुन नसकेको र अधिकारीहरूले प्रमाण खोजिरहेको जनाइएको छ। घाइतेमाथि काँधमा छुरा प्रहार गरिएको पाइएको छ। इजरायलको कब्जामा रहेको गोलान हाइट्समा भएको रकेट आक्रमणमा 12 बालबालिका र एक किशोरको मृत्यु भएको छ। फुटबल मैदानमा भएको रकेट आक्रमणमा 10 जना भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले रकेट हिजबुल्लाहले प्रहार गरेको बताएको छ, तर हिजबुल्लाहले इजरायली सेनाले लगाएको आरोप अस्वीकार गरेको छ। इजरायली सेनाले माजदल लाम्सको ड्रज सहरमा रकेट प्रहार गरेको जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यस हमलाको निन्दा गर्दै आक्रमणकारीले यसको ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी नोभेम्बरमा हुने राष्ट्रपति चुनावका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प आफूलाई गोली हानेको क्षेत्रमा पुनः जाने भएका छन्। उनकै स्वामित्वमा रहेको सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले शुक्रबार यस्तो सार्वजनिक गरेको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार अमेरिकाको पेन्सिल्भेनियाको बटलर क्षेत्रमा ट्रम्पले पुनः राजनीतिक सभा गर्ने बताएका हुन्। क्यानाडामा जारी चौथो सिजनको ग्लोबल T20 लिगमा नेपाल क्रिकेटर द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध भ्यान्कुभर नाइट्सले आज तेस्रो म्याच खेल्दैछ। भ्यान्कुभर तेस्रो खेलमा मोन्ट्रियल टाइगर्स मिसिसौगासँग खेल्न लागेको हो। यी दुई टोलीबीचको खेल नेपाली समयअनुसार आइतबार राति 8:45 देखि सुरु हुनेछ। भ्यान्कुभर जाली संस्करणमा पहिलो जितको खोजीमा छ। ऊ पहिलो र दोस्रो खेलमा क्रमशः टोरन्टो र बङ्गला टाइगर्ससँग समान 8 विकेटले पराजित भयो। लगातार दुई हारले भ्यान्कुभरको सेमिफाइनलको यात्रा कठिन बन्ने देखिएको छ। त्यसकारण तेस्रो खेल उसका लागि अत्यन्तै महत्त्वपूर्ण छ। ऊ आइतबार राति ह्याट्रिक हारबाट जोगिँदै जितको खाता खोल्न चाहन्छ। यसपालि भ्यान्कुभरको ब्याटिङ राम्रो हुन सकेको छैन। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।